नमस्कार, सूचना केन्द्र .com को अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अब मरेका मान्छेलाई पनि जिउँदो बनाउन सकिने डाक्टरहरूले गरिदिए यस्तो चमत्कार, विश्व बजारमा खैला बैला। के डाक्टरले एक व्यक्तिको टाउको अर्को व्यक्तिको शरीरमा फिट गर्न सक्छन्? मेडिकल साइन्समा अन्य अङ्गहरू जस्तै टाउको प्रत्यारोपण पनि सम्भव हुन सक्छ। बेलायतका एक पूर्व न्युरोसर्जन तथा रोबोटिक्स विज्ञले यस विषयमा आफ्नो धारणा राखेका छन्। बेलायतका हल युनिभर्सिटी टिचिङ हस्पिटलका पूर्व क्लिनिक प्रमुख डाक्टर ब्रुस म्याथु लेख आउँदो 10 वर्षमा टाउको प्रत्यारोपण सम्भव हुने बताएका छन्। उनले रोबोटिक्स, स्टेम सेल प्रत्यारोपण र शक्तिशाली शल्यक्रिया गर्ने प्रविधिको विकास भएको कारण यो सम्भव हुन सक्ने दावी गरेको समाचारमा उल्लेख गरिएको छ। सन् 2017मा एक चिनिया साइन्टिस्टले एउटा सफल टाउको प्रत्यारोपण गरेको दावी गरेका थिए। जियाओपिङ रेन नाम गरेका एक साइन्टिस्टले एक मृत व्यक्तिको टाउको अर्को व्यक्तिको शरीरमा सफल प्रत्यारोपण गरेका थिए। चीनको हार्बिन मेडिकल युनिभर्सिटीमा गरिएको उक्त शल्यक्रिया 18 घण्टा लामो चलेको थियो। शल्यक्रियापछि साइनिङ नर्भस तथा ब्लड बेल्सको रिकनेक्ट नगरिएको थियो। डेली मेलको रिपोर्टका अनुसार डाक्टर म्याथुका अनुसार प्रत्यारोपणका क्रममा यदि ब्रेन र स्पाइनल कर्ड साथमा राख्यो भने असम्भव हुँदैन। यदि यो सम्भव भयो भने जुन व्यक्तिको हातखुट्टा काटिएको छ वा पुरै खराब भएको छ त्यस्तो व्यक्तिका लागि फाइदाजनक हुने गर्दछ। साथै मरिसकेका व्यक्तिलाई पनि जिउँदो बनाउन सकिनेछ। यस्तै मदिरा पिउनु स्वास्थ्यको लागि हानिकारक छ। मदिरा सेवनले विभिन्न प्रकारका स्वास्थ्य समस्या पैदा गर्ने र मानिसको अकालमा ज्यान लिने गर्छ। त्यसैले बच्चामा बेलादेखि नै दुध पिउने बानी बसालिन्छ भन्ने समाचार पनि अर्को समाचार शीर्षकमा प्रकाशित भएको छ। मदिरा सेवन गर्नु हुँदैन भनेर सिकाइन्छ र पिएमा नराम्रो मानिन्छ। शरीर र मानसिक स्वास्थ्यको विकासका लागि दुध फाइदाजनक हुन्छ। त्यसैले मानिसहरू हरेक दिन 2 वा 3 गिलास दुध पिउने गर्दछन्। तर People for Ethics Treatment of Animal पेटाले दुध पिउनुभन्दा बियर पिउनु फाइदाजनक भएको बताएको छ। पेटाका अनुसार बियर पिउँदा हड्डी मात्र होइन आयु पनि बढ्छ। त्यति मात्र होइन, पेटाले दुधका विभिन्न बेफाइदाका बारेमा समेत उल्लेख गर्दै मोटोपन, मधुमेह, क्यान्सर जस्ता रोगका कारण पनि दुध नै भएको दावी गरेको छ। पेटाले यस्तो दावी गर्दा हार्वर्ड स्कुल अफ पब्लिक हेल्थको एउटा रिपोर्टको आधार गरेको हो। बियरलाई अल्कोहल बेभरेज मानिन्छ। यसमा प्रयोग हुने पोषक तत्त्वहरू गहुँ, मकै र धानले स्वास्थ्यलाई फाइदा पुर्याउने पेटाले उल्लेख गरेको छ। त्यसैगरी बियरमा हुने 90% पानी बाहेक फाइबर, क्याल्सियम र आइरन समेतले शरीरलाई फाइदा पुर्याउनेछ। बियरले शरीरका हड्डी बलियो बनाउने काम गर्छ। मांसपेशी विकासको लागि पनि बियर फाइदाजनक हुने बताइन्छ। त्यसैले पेटाले बियर दुधभन्दा फाइदाजनक भएको बताएको छ। यद्यपि बियरमा पनि मदिराको मात्रा हुने हुँदा धेरै सेवन गर्दा भने स्वास्थ्यलाई हानि नै पुग्ने गर्दछ। यस्तै रोचक समाचार र सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।